हाई एभ्रिबडी, सबैजनालाई फेरि पनि यो मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामीले अस्ति अदुवा रोपिसकेर अनि फेरि हामीले त्यही अदुवा जस्तै नै होली बनाएर अनि यसरी नै मलहरू हालेर अनि सेम अदुवालाई जसरी नै हामीले चाहिँ यो के अरे यो बेसारलाई पनि सेम त्यसरी नै यसपालि चाहिँ नयाँ तरिकाले अदुवा पनि नयाँ तरिकाले रोपेको छौँ। अनि बेसारलाई पनि त्यही अदुवा जसरी नयाँ तरिकाले, सधैँ चाहिँ हामी बेसारलाई पनि बेग्लै तरिकाले अदुवालाई पनि बेग्लै तरिकाले रोप्थ्यौँ। अनि त्यसरी चाहिँ कुहियो पनि अनि खासै राम्रो फलेन पनि। अनि त्यही भएर हामीले यसपालि चाहिँ यो लेकतिर जस्तै, अब हामीले यसपालिदेखि त हामी त लेकतिरै आएको छौँ नि त। पहिले चाहिँ हामी तल अलिक औलमा थियो घर, अनि अहिले चाहिँ हामी यता बसाइँ सरेर यता माथि लेकतिर नै आएको छौँ हाम्रो। अनि त्यही भएर हामीले यसपालि चाहिँ यहाँ अलिक लेकमा आएको हुनाले अनि अलिक लेकमा कसरी रोप्छ त्यही तरिकाले नै हामीले यसपालि चाहिँ रोप्दैछौँ। किनकि पोहोर चाहिँ मम्मीहरूले र दिदीहरूले रोप्नु भएको थियो बेसार अदुवा। जसरी हामीले तल अलिकति औल छ, तल चाहिँ औलमा जसरी रोपिएको थियो यहाँ त्यसरी रोप्नु भयो। अनि त्यो भएर चाहिँ अदुवाहरू बेसारहरू त्यति राम्रो फलेन है। अनि मान्छेहरूले अरूले तल 10 केजी बेसारले चाहिँ लगभग 3-3.5 मन फलायो। हाम्रो चाहिँ 20 केजी बेसारले त्यस्तै 2-2.5 मन जस्तो मात्रै फल्यो है। अनि त्यही भएर नि यसपालि चाहिँ अर्कै तरिकाले लेकमा जसरी रोप्छ त्यही तरिकाले यसपालि चाहिँ नयाँ तरिकाले रोप्दैछौँ हामीले। अब हेरौँ यसपालि कतिको फल्छ। अनि चाहिँ हामीले हिजै झ्यासहरू चाहिँ डढाएर यो खनेर, यो बारीहरू सबै खनेर यो झ्यासहरू यसरी डढाएर बाख्राले नखाएको घाँसहरू अनि यहाँ भएको झुसहरू सबै एक ठाउँ भेला जम्मा गरेर डढाएर अनि त्यसपछि त्यसलाई फेरि माटो पल्टी गरेर अनि त्यसमा फेरि मल छरेर अनि त्यसलाई पुरा माटोसँग फिटिङ गरेर अनि फेरि खनेर अनि यसलाई चाहिँ हामीले होली बनाएर अनि फेरि मल बोकेर लिएर मल हालेर रोपेको छौँ। किनकि यो चाहिँ मलेको जग्गा छैन नि त। अनि पोहोरदेखि मात्रै यहाँ खेती गर्न थालेको। अगाडि हामीले मान्छे राखेको थियौँ, उहाँहरूले चाहिँ यो यत्तिकै छोडिदिनु भएको थियो है। अनि खेती गरेको थिएन, त्यही भएर यो जग्गा अलिक मलिलो थिएन। अनि त्यही भएर हामीले यसपालि चाहिँ अनि पुरा मल बोकिवरी अनि फेरि मल छरेर अनि फेरि मल हालेर अनि फेरि रोप्दैछौँ यो सेम अदुवालाई जसरी नै। अनि यसलाई अब रोपिसक्न लागेको छौँ। अब यो रोपिसकेर अनि त्यसपछि फेरि यसलाई अदुवालाई जसरी नै यसलाई छोपिदिने भनेर भनेको छौँ। अब यसपालि नयाँ तरिकाले रोपेको छौँ, के कसो कति फल्छ हेरौँ अब यसपालि। म नबोली गर्छु, रुगा लागेर फेरि रुगा लागे जस्तो छ धुलोले। मास्क ल्याउनु भन्नु बिर्सिहालिन्छ, यस्तै हुन्छ। पहिले म बिउ हालिहाल्छु, सायद धेरै ढाक्दैन होला बिउ पनि, कम्ती रहेछ, सकिन आँटिसक्यो त बिउ पनि। यसरी रोप्नुपर्छ, यो चाहिँ नयाँ तरिका यसपालिको, न्यू आइडिया। यो त पहेँलो खालको त नरोपौँ हौ। यसपालि चाहिँ सबै यो कलेजी खालको मात्रै रोप्नुपर्छ। यो कलेजी अरे के अरे सुन्तले कलरको, यो ओरेन्ज कलरको बेसार, किनकि यो चाहिँ ठुल्ठुलो आउँदो रहेछ कि, टुसा आउँछ र। यो चाहिँ मल मजाले पायो भने चाहिँ मजाले फस्टिँदो रहेछ, यो चाहिँ ठुल्ठुलो आउँदो रहेछ कि, यसलाई चाहिँ रोपिदिउँ भनेको। कता कता भयो बिउ पनि, अलिक बाहिर आयो कि। चाहिँ ढाक्छ कि बिउले।
त्यसरी अदुवा बेसार राखेर अनि बिउ राखेर, बेसारको अदुवाको बिउ राखेर अनि हामी चाहिँ यसरी पुर्छौँ। पुरेर अनि भरे फेरि सरसरी एकचोटि हातले त्यसलाई फेरि माटो सरसरी उयो खेलाएर चिल्लाएर अनि त्यसपछि हामी चाहिँ त्यसलाई फेरि सोत्तरले छोपिदिन्छौँ, ताकि त्यो झारहरू नआओस् भनेर। नत्र भने चाहिँ झारले जित्छ नि त। यिनीहरू चाहिँ अलिक ढिलो उम्रिन्छ, बेसारहरू अझ ढिलो उम्रिन्छ अदुवाभन्दा। त्यही भएर चाहिँ पहिले चाहिँ हामीले त्यसरी गरेको थिएन, अनि यसपालि चाहिँ त्यही भएर अर्कै तरिकाले यसपालि गरेको। अब तपाईँको हुन त मान्छे अब सबै खेतीबाली त अब नेपालमा त गर्छन्, तर पनि प्रायः अब आफ्नो हुन्छ नि त तरिका। हामी चाहिँ अब यसरी गर्छौँ भनेर नि
भने हो। सोत्तरले
छोपिदिन्छौँ। हामी चाहिँ यसरी रोप्छौँ। कोको आइज। कस्तो बेसार फेर्दै गर्नु पऱ्यो म चाहिँ। अघिको सबै उतै राखेँ मैले। यो चाहिँ पहेँलो बेसार, यो चाहिँ लोकल भनौँ, यो के भन्छ यसलाई, यो चाहिँ पहिले पनि हुन त ठुल्ठुलो हुन्छ, पहिले पनि यो चाहिँ पहिलेतिर हामीले रोप्ने चाहिँ गाउँतिर पाउने चाहिँ यही थियो, गाउँघरतिर पाउने मतलब यता लोकल बिउ। अनि यसको चाहिँ कस्तो भने त्यसको साइडबाट आएको हाँगा चाहिँ मसिनो, अनि यो चाहिँ पहेँलो खालको। अनि जुन आज रोपेको छ यो चाहिँ आज रोपेको भन्दा पनि पोहोर पनि रोपेको थियौँ, तर मिसावट थियो बिउ। बिउ चाहिँ मिसावट हामीले चाहिँ महिला विकास र महिला विकास भन्छ है, अनि त्यहाँ चाहिँ महिलाहरू विकास भन्छ, महिला विकास समूह भन्ने छ। अनि त्यो संस्थामा चाहिँ बेसारको बिउहरू उपलब्ध गराइएको थियो। जति पनि सेयरहरू हुनुहुन्छ, सेयर सदस्यहरूलाई बिउ उपलब्ध गराउनु भएको थियो। अनि त्यहाँ चाहिँ मिसावट दुई खालकै रहेछ, पहेँलो र यो अर्को ओरेन्ज कलरको हुन्छ अर्को है, दुई खालको। त्यो बेसार चाहिँ मैले पोहोर मात्रै थाहा पाएको त्यो ओरेन्ज कलरको पनि हुन्छ भनेर। अनि त्यो चाहिँ अलिक मजाले आउने क्या, यस्तो यो जुन यो हाँगाहरू हुन्छ, यो अझ ठुल्ठुलो आउने क्या, अघि मैले देखाइनँ। त्यो चाहिँ यस्तो हाँगामा पनि यस्तो ठुल्ठुलो आउने। अनि त्यो चाहिँ काट्न ओर्न अनि सजिलो हुन्छ नि त, धुनु काट्नु। अनि यसको चाहिँ मसिनो आउँछ यो पहेँलोको चाहिँ, यो कसै कसैको मात्रै यस्तो हाँगा ठुल्ठुलो आउँछ, नत्र भने चाहिँ प्रायः यस्तो यस्तो मसिनो मसिनो यो खिनौटे खालको आउँछ। त्यो भएर यसलाई चाहिँ क्यान्सल हानिदिएको। यसपालि चाहिँ ओरेन्ज कलरको मात्रै रोप्ने भनेर। अब हामी सोत्तर हाल्नेछौँ, लगभग सिद्धिन लाग्यो यहाँ। सोत्तर हालेर अनि चाहिँ जानेछौँ घरतिर। ल, हामीले चाहिँ यसरी स्याउला लाएर अस्ति नै झारिराखेको थियौँ नि त यो रुखको स्याउला तल यसरी। अनि अस्ति अदुवालाई लगाएर अझै यहाँ तल अझै छ स्याउला, अनि त्यही स्याउलाहरू नै ल्याएर हामीले चाहिँ यसरी छापेको छौँ। यसरी अदुवालाई जसरी नै यसलाई छापेको, ताकि यसलाई झारहरू नआओस् भनेर। पछि त फेरि यसलाई निकाल्नुपर्छ, टुसाहरू फेरि निस्किनु सक्दैन होला भनेर नि। अनि त्यही भएर अलिक हामीले बाक्लो बाक्लो लगाइदिउँ, अनि अलिक चिसो पनि नहोस् भनेर, अनि अर्को यो सुक्खा नहोस् भनेर, चिसो रहिरहोस् भनेर। त्यसो भने चाहिँ छिटो उम्रिन्छ नि त। अनि त्यही भएर यसरी स्याउलाले हामीले चाहिँ छोपेका छौँ। अनि पछि यो चाहिँ झार गोड्दाखेरि यसलाई चाहिँ निकालिदिनुपर्छ यो स्याउलाहरूलाई चाहिँ। अनि झार गोड्न न अब अलिक पछि त यो स्याउला लगाए पनि झार त आउँछ नि त। अनि त्यही भएर त्यति बेला झार गोड्दाखेरि चाहिँ अनि यसको डन्ठी ठ्याक्क पत्ता छुटेको हुन्छ, पत्ता चाहिँ यहीँ कुहेर यसैलाई मल हुन्छ। अनि बिस्तारै खुन्छ त्यो चाहिँ। अनि यो डन्ठी चाहिँ यसो पछि डन्ठी र पत्ता छुट्टिन्छ। अनि डन्ठी चाहिँ झार गोड्दाखेरि यसलाई निकालिदिनुपर्छ। यसरी चाहिँ यसपालि चाहिँ नयाँ तरिकाले हामीले बेसार रोपेको बेलामा बोट पछि गोड्ने बेलामा कस्तो आउँछ, पछि खन्ने बेलामा कतिको फल्दो रहेछ, त्यो म हजुरहरूलाई जानकारी गराउँछु। मतलब भिडियो त मेरो आउँछ नै, तपाईँहरूले कन्टिन्यू हेरिदिनु होला भिडियो, माया गर्नुहोला अनि साथ सपोर्ट गर्नुहोला, साथै सल्लाह सुझाव पनि दिनुहोला, लाइक तथा कमेन्ट पनि गर्नुहोला। हुन्छ, हाम्रो यहाँ अब अलिकति पुगेन, लगभग 5-6 ढ्याङ्ला पुगेन, फेरि सोतर लिन यहाँ जाँदै हुनुहुन्छ दाइ। अनि फेरि यसलाई यहाँ थप्नेछौँ, लिएर सकेर अनि जानेछौँ। अब रात पनि पर्न लाग्यो, अनि हामी घर जानेछौँ। त्यसपछि हिजो त पानी आएको थियो, आज चाहिँ एकदम राम्रो मौसम भयो। अनि त्यही भएर हामीले काम आज सक्न पायौँ। अनि अब चाहिँ अलिकति मात्रै बाँकी छ यो छोप्नलाई। अनि दाइ स्याउला लिन जानुभएको छ। अनि चाहिँ छोपिराखेर हामी पनि घर जाने। जाडो जाडो छ आज, रात पनि पर्न लाग्यो। पोको यो चाहिँ हाम्रो गोठला घर छ। हामी जहाँ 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 गयो, बारी गयो बारी नै जान्छ, यो जहाँ गयो यो त्यहीँ जान्छ। गाउँतिर गयो भने पनि सँगसँगै हामी सँगसँगै वल्लो घर पल्लो घर जाँदा पनि यो चाहिँ हाम्रो बडिगार्ड, घाँसमा जाँदा पनि सँगै, काममा बारीमा आउँदा पनि सँगै, घर जानु सँगै, घरदेखि बारी आउनु सँगै, चिया टिप्नु गयो भने चिया बारीमा पनि यो सँगसँगै जान्छ। एक दिन त हामीसँग चिया पुऱ्याउनु पनि गएको थियो है। जाँदा चाहिँ बाइकमा सँगसँगै गयो, अनि आउँदा चाहिँ हामीले यसलाई बोकेर ल्याएको थियौँ, गाडीले हान्छ होला भनेर। जाँदा चाहिँ पछि आएर हामी सँगसँगै बाइक सँगसँगै कुदेरै आयो। अनि फर्किँदा चाहिँ यसलाई हामीले बाइकमा बोकेर जबरजस्ती मानेको थिएन, जबरजस्ती यसलाई बोकेर ल्याएको, बानी गराएको छैन नि त यसलाई, त्यही भएर। ल त हामीले स्याउला पनि छापेर सकिसक्यौँ। साँझ पनि परेको छ, लगभग 6 बजिसकेको छ साँझको, सायद 6 बजी होला, मैले घडी हेरेको छैन। अनि हामीले हाम्रो काम पनि सिद्ध्याइसक्यौँ। बेसारले यहाँसम्म मात्रै पुग्यो, यता चाहिँ फेरि अदुवा खोजेर रोप्ने भन्ने कुरा भयो। अनि हामीले यता छापेर, यसरी छापेर हामीले सकिसक्यौँ। अब हामी पनि घर जान्छौँ। अनि अब भिडियोलाई यही नै अन्त्य गर्छु। This much for today. फेरि पनि भोलि न्यू भ्लगमा भेट्ने नै छौँ। तपाईँहरूको साथ सपोर्टको अपेक्षा गर्दै अहिलेलाई बाई बाई। बाई। हाम्रो ठाउँहरू चाहिँ यस्तो छ। भिडियो पज भएछ कि, त्यही भएर यो मोबाइलले गरेको नि त। आज चाहिँ गोप्रो ल्याइनँ। अनि मौसम अलिक पानी आउला जस्तो थियो र मैले गोप्रो नलिआएँ। भिडियो कहाँ पज कति बेला हुन्छ मलाई थाहा भएन है। साँझ पर्न लागिसकेको छ, अँध्यारो भइसकेको छ। अनि हामी चाहिँ अब आजको लागि चाहिँ हाम्रो ड्युटी सिद्धियो। अनि अब हामी घर जानेछौँ। यहाँ गोठमा आइपुगिन सक्यौँ यहाँ हामी बारीमा। अब कपडा सपडा चेन्ज गरेर हामी चाहिँ घरतिर लाग्ने हो। यो यहाँसम्म तपाईँहरूले साथ सपोर्ट दिनुभएको लागि धेरै धेरै धन्यवाद। जति पनि मेरो भिडियोहरू हेरेर माया गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, म धेरै आभारी छु। अनि आउने दिनहरूमा पनि म नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। अनि अहिले चाहिँ म घर गएको, टाटा, बाई बाई। भोलि फेरि नयाँ भिडियो, नयाँ भ्लगमा आउने नै छु। अहिले भने सबैजनालाई बाई बाई।